नमस्कार, कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, वर्षायामको सुरुवात सँगसँगै तराई र पहाडी जिल्लाहरूमा डुवान र पहिरोका प्रकोपले धेरै धनजनको क्षति भइरहेको छ अहिले। त आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ, यसका वैज्ञानिक र व्यवहारिक पक्षहरू केलाउनेछौँ र साथसाथै यसका समाधानका उपायहरू पहिल्याउने प्रयत्न गर्नेछौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ डा. धर्म राज उप्रेती। उहाँ जलवायु परिवर्तनविद तथा विपद व्यवस्थापनविद हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर धर्मराज, स्वागत छ कार्यक्रममा।
नमस्ते। नमस्ते।
अब प्रत्येक वर्ष जस्तो पहाडी र तराईको जिल्लाहरूमा डुवान र पहिरोको घटनाहरू भइ नै रहेछन् हरेक वर्ष जस्तो। यसका वैज्ञानिक कारण के हुन सक्छन्?
अब यस्तो हो, वर्षेनी चाहिँ अब पानी परेपछि बाढी आउने, पानी परेपछि पहिरो जाने, हैन? यो दुईटा यसका परिणाम भए, हैन, परिणाम भए।
परिणाम
अब यसको वैज्ञानिक कारण भन्दाखेरि चाहिँ अब हाम्रो मनसुन सिजन कहाँबाट सुरु हुन्छ भनेर भन्दाखेरि चाहिँ प्रत्येक वर्ष जुन 10 देखि अगस्तको 30 सम्मको समयावधि हो, असाढ साउनलाई चाहिँ हामी मनसुनको अवधि भन्छौँ र यो लगभग लगभग 100 दिनको पिरियडलाई चाहिँ हामी मनसुन अवधि नेपालको यसलाई 100 दिन टाकुन टुकुन 100 दिनलाई हामी मनसुन अवधि भन्छौँ।
नेपालीमा भन्दा असार साउन
यो 100 दिनको अवधिमा चाहिँ अब सरदर कति पानी पर्छ अनि यो सिजनमा यति पानी पर्छ, अर्को सिजनमा कति पानी पर्छ भन्ने खालको चाहिँ सर्टेन फोरकास्ट त हाम्रो 4 महिना अगाडि यो के अरे जल तथा मौसम विज्ञानसँग सम्बन्धित वैज्ञानिकहरूको खास गरी साउथ एसियामै एउटा चाहिँ एसोसिएसन छ र त्यसको चाहिँ अब लिड यसपालि इन्डियाले पनि गरेको छ, होइन। अनि त्यहाँ चाहिँ छलफल हुन्छ र अबको चाहिँ यो कति हुन्छ त, यसपालि वर्षा कति परिणाममा हुन्छ र यो वर्षाले चाहिँ यो थ्रेसहोल्ड, वर्षाको थ्रेसहोल्ड हुन्छ। वर्षा थ्रेसहोल्ड के हुन्छ भन्नुहुन्छ भनेपछि जस्तो 1 घन्टामा 60 मिलिमिटर, 3 घन्टामा 80 मिलिमिटर, 6 घन्टामा 100 मिलिमिटर र त्यसपछि 12 घन्टामा 120 र 24 घन्टामा 140 मिलिमिटर वर्षा भयो भने त्यसले चाहिँ तपाईँको बाढी पनि निम्त्याउँछ र त्यसले चाहिँ पहिरो पनि ल्याउँछ। भनेपछि अब यो बिचमा कति वर्षा भयो, कुन बेला वर्षा भयो भन्ने कुराले चाहिँ यसको अर्थ राख्छ। जस्तो मनसुनको सिजनमा प्री मनसुन, मनसुन सुरु हुनुभन्दा अगाडि पानी धेरै परेको छ, जमिन भिजेको छ, जमिनको आर्द्रता चाहिँ अलरेडी पुगिसकेको अवस्था छ, जमिनको जुन सोच्ने हुन्छ नि, पानी सोच्ने त्यो पहिला नै पुगिसकेको अवस्था छ भने मनसुन सुरु हुने बित्तिकै चाहिँ 60 मिलिमिटर पानी पनि पर्नु पर्दैन, त्योभन्दा कमैले पनि तपाईँको पहिरो पनि निम्त्याउन सक्छ, बाढी पनि आउन सक्छ। भनेपछि यसको थ्रेसोल्डसँग चाहिँ यसको कनेक्सन हुन्छ, नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि अब यो लो प्रेसर कहाँ चाहिँ गएर बसिरहेको हुन्छ र त्यसले चाहिँ तपाईँको हामीले 100 मिलिमिटरको पानी चाहिँ 3 घन्टाको जुन अनुमान गरेर हुन्छौँ त्यो अनुमानभन्दा चाहिँ बढी पानी परिदिन सक्छ 3 घन्टामै या 6 घन्टामै।
फोरकास्ट यसरी फरक पर्न सक्छ,
होइन, अब यसो फोरकास्ट फरक पर्दैन, फोरकास्ट त हामी यति भनेर भन्छौँ। जस्तो 24 आवरको 24 घन्टाको चाहिँ
टेन्टेटिभली मिल्छ तपाईँहरूको फोरकास्ट?
मिलिरहेछ नि।
हजुर
अहिले चाहिँ खासै भन्ने हो भने जल तथा मौसम विज्ञान विभागले जुन फोरकास्ट गरिरहेछ त्यो एकदमै वैज्ञानिक छ, होइन।
हजुर।
र यसलाई चाहिँ 3 दिनको अहिले फोरकास्ट हामीले गर्न सकेका छौँ र 3 दिनको मतलब नेपाल सरकारले गरेको छ भन्नु पऱ्यो, जल तथा मौसम विज्ञानले गरेको छ र त्यसलाई चाहिँ हामीले वैज्ञानिक आधारबाट नै विश्लेषण गरेर आएको हुनाले त्यसले चाहिँ गर्ने आफ्नो विश्लेषण छ। त्यसपछि चाहिँ अब यो नेपालकै अर्को नासासँग जोडिएको एउटा मोडेल छ जसलाई हामी हाइवाट मोडेल भन्छौँ, त्यसको चाहिँ एउटा हामी एनालाइसिस गर्छौँ। त्यसपछि चाहिँ राइम्स मोडेल भनेको चाहिँ ब्याङ्ककबाट यो regional integrated early warning system भन्ने छ, RIMS multi hazard early warning system। यसले पनि चाहिँ हामीलाई प्रत्येक बिहान इन्फर्मेसन दिइरहेको हुन्छ नेपालमा कहिले कति पानी पर्छ भनेर।
जस्तो अघि थ्रेसहोल्डको कुरा गर्नुभयो डाक्टर तपाईँले, होइन? यो पहाडमा पर्ने पानीको थ्रेसहोल्ड र तराईको के फरक हुन्छ यसमा? के एउटै?
हो, यो एकदमै तपाईँ राम्रो प्रश्न गर्नुभयो। यो सबैभन्दा राम्रो प्रश्न र अबको चाहिँ दिनमा हामीले गर्नुपर्ने भनेको थ्रेसहोल्ड अहिलेसम्म एकै छ, तराईको पनि एकै छ, पहाडको पनि एकै छ, हिमालको पनि एकै छ, सहरको पनि एकै छ र गाउँको पनि एकै छ। भने एउटै थ्रेसहोल्ड भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले सहरमा चाहिँ जस्तो अस्ति पनौतीमा चाहिँ बाढी आयो र पनौतीको बाढी चाहिँ तपाईँको 70 मिलिमिटर पानी मात्रै परिरहेको थियो अरे यो 2.5 घन्टामा, त्यत्रो बाढी आयो भनेपछि त अब त्यो सहरको थ्रेसहोल्डले काम गरेन नि त, त्यसमा त बाढी त्यत्रो नआउनु पर्ने हो।
राइट राइट,
किन भन्दाखेरि अब सहरमा हाम्रो चाहिँ घरहरू बनेका छन्, हाम्रो रनअफ भन्छ, यो पानी परिसकेपछि त्यो बग्छ कसरी, त्यसको डिरेक्सन कता जान्छ भन्ने कुराले त्यसलाई ड्र्याग गर्ने भयो।
ड्र्याग गर्ने भयो,
अब हाम्रो ढल सिस्टम छ, तल चाहिँ धरतीले सोच्ने कुनै ठाउँ नै छैन भनेपछि त रनअफ चाहिँ बढी हुन्छ यहाँ। अनि त्यसको कम्पेरिजनमा पहाडमा, जङ्गलमा जहाँ चाहिँ अब जङ्गलले सोच्छ, जमिनले सोच्छ, त्यहाँको थ्रेसोल्ड र सहरको थ्रेसोल्ड एकै राखेर हामीले चाहिँ फोरकास्ट गऱ्यौँ भनेपछि त्यहाँ रिस्क हुनसक्छ। र अबको चाहिँ हाम्रो मतलब एउटा ड्राइभ के हुनुपर्छ भने यो थ्रेसोल्ड चाहिँ सहरको लागि, गाउँको लागि र पर्टिकुलर कन्टेस्टको लागि चाहिँ तपाईँले भन्नुभयो नि तराईको लागि हो, त्यो चाहिँ हुनुपर्छ, त्यो चाहिँ ल्याउनुपर्छ।
फरक फरक।
अब
अच्छा, यी भए वैज्ञानिक कारण होइन।
हो,
अब व्यवहारिक कारणहरू चाहिँ के हुन सक्छ?
व्यवहारिक कारण भनेको चाहिँ
बाढी र डुबानका जुन
बाढी र डुबानले ल्याएको चाहिँ व्यवहारिक चाहिँ तपाईँले भन्नुभयो जोखिमका कारण भन्नु खोज्नुभयो होला होइन।
जोखिम हजुर,
अब यसले चाहिँ बाढी र उसले ल्याउने अब हाम्रो एन्थ्रोपोजेनिक कारणहरू, हाम्रो मानव सिर्जित कारणहरू भन्छौँ हामी होइन। मानव सिर्जित कारणमा के के छन् भन्नुहुन्छ भनेपछि जस्तो पहिरोबाट सुरु गरौँ है। अहिले चाहिँ नेपालमा सबैभन्दा बढी क्षति भएको चाहिँ पहिरो, सबभन्दा बढी क्षति भएको छ।
ओके, पहिरोबाटै जाउँ। पहाडमा मूलत
र अहिले 9 वर्षको चाहिँ हामीले एनालाइसिस गर्ने हो भनेपछि लगभग लगभग 904 जना मान्छे पहिरोबाट बितेको, मतलब लस नै भएको, लाइफ नै लस भएको। र नर्मली चाहिँ पहिरोले चाहिँ गर्दाखेरि 1 अर्ब 66 करोडसम्मको टेन्टेटिभ क्षति पहिरोबाट भएको चाहिँ देखिन्छ। तर होइन, सबै नेपालमा पहिरोले गरेको क्षति।
पहाडी एरियामा नेपालमा पहिरो,
तर अब यसपालिको चाहिँ त्यो इन्टेन्सिटी, अब त्यसलाई इकोनोमिक क्यालकुलेसन हामी कसरी गर्छौँ, कतिवटा घर, त्यसपछि कति मान्छे मरे, त्यो मान्छेको स्किल होइन, त्यसलाई सबैलाई चाहिँ हामीले आर्थिक रूपमा विश्लेषण गर्ने हो भनेपछि त्यो क्षति त्यतिले मात्रै हुँदैन, त्यो बढ्न सक्छ र यो क्षति बढिराखेको छ। यसमा एन्थ्रोपोजेनिक कारण भनेको मानव सिर्जित कारण भनेको के हो भनेपछि हाम्रो भूबनोट कमजोर छ, पहाड छ, तराई छ, हिमाल छ, फरक फरक चाहिँ यसको चाहिँ अब यसको जमिनको सोच्ने क्षमतै फरक छ नि।
यसका पनि त फरक फरक
जस्तो सिन्धुपाल्चोकमा पहिरो वर्षेनी जान्छ, सबभन्दा बढी जान्छ र अहिले चाहिँ 2015 को भूकम्प पछाडि चाहिँ सिन्धुपाल्चोकमा पहिरो बढी गइरहेछ। किन भन्दाखेरि सिन्धुपाल्चोक सबैभन्दा बढी कमजोर बनाएछ भूपरिधि त्यसको होइन।
कमजोर पनि बनायो त्यो।
अब त्यहाँको थ्रेसोल्ड सिन्धुपाल्चोक जिल्लामा 100 मिलिमिटर पानी पऱ्यो 3 घन्टामा भनेपछि त्यो सिन्धुपाल्चोकमा पहिरो डेफिनेटली जान सक्छ, जान्छ नै, तर डडेलधुरामा या बैतडीमा चाहिँ नजान सक्ला या चाहिँ अरू जिल्लामा नजान सक्ला। किन भन्दाखेरि त्यो जमिनको थ्रेसोल्ड हुन्छ नि आफ्नो, मैले कति चाहिँ क्षमता, कति कति क्षमता छ मेरो भन्ने, तपाईँको खाने क्षमता र मेरो खाने क्षमता फरक हुन्छ नि।
कपासिटी
हो, त्यस्तै चाहिँ जमिनको पनि पानी सोस्ने क्षमता र अनि त्यसलाई होल्ड गर्ने चाहिँ क्षमता फरक हुन्छ। भनेपछि फरक क्षमता भएको हाम्रो भूबनोट छ होइन, त्यो फरक क्षमता भएको भूबनोटमा चाहिँ हाम्रो काम गर्ने आधारहरू जस्तो रोड हामीले निर्माण गरिरहेछौँ, त्यसको चाहिँ आधार चाहिँ त्यो भूबनोट अनुसार फरक छैन। जहाँबाट पनि हामीले रोड लगाएका छौँ, गाउँ गाउँ जोडेका छौँ, घर घर जोडेका छौँ र त्यसको वैज्ञानिक आधार हामीले सामान्य पनि वातावरणको हिसाबले यो इनिसियल इन्भाइरोमेन्टल एसेसमेन्ट EIA, पछिको चाहिँ डिटेल एसेसमेन्टको मैले कुरै गरेको छैन। सामान्य जुन प्रारम्भिक यो वातावरणको विश्लेषण हुन्छ त्यो पनि नगरिकन हामीले चाहिँ रोड बनाइरहेका छौँ। किन भन्दाखेरि हाम्रो 753 सरकार छन्, 753को चाहिँ आफ्नै योजना छन्, आफ्नो योजना अनुसार उहाँले पनि बजेट खर्च गर्नुपर्छ र त्यसबाट चाहिँ के भयो भनेपछि पहिरो चाहिँ पानी
ठिक हो। अनियन्त्रित एउटा डोजर जुन भयो नि, आतङ्कै भयो नि,
हो, डोजर आतङ्कै भनौँ न हो, त्यसले गर्दाखेरि पानीको जमिनमा पानी परिसकेपछि त्यसले चाहिँ पहिला एक तरिकाले सोच्थ्यो जमिनले पानी भने, अहिले चाहिँ त्यो पानी सोच्ने त्यो रिचार्ज हुने सिस्टम फरक भयो।
फरक भयो,
त्यो रिचार्ज हुने सिस्टम फरक भएर एकदम कमजोर भूविनोट भएको ठाउँमा भित्रबाट चाहिँ पानी गयो भनेपछि अनि त्यसले चाहिँ जुन एड्याप्टिभ क्यापेसिटी हुन्छ त्यसको चाहिँ त्यो पर्टिकुलर ल्यान्डस्केपको त्यसले सक्दैन र त्यो स्लाइड चाहिँ मास स्लाइड पनि जान सक्छ जुरेको जस्तो, सानो स्लाइड पनि जान सक्छ। यसपालिका चाहिँ भएका जस्तो म्याग्दीको घटना होइन, पर्वतको घटना, जब पर्वतमा चाहिँ 70 मिलिमिटर पानी परेको थियो त्यो दिन राति, जुन दिन मनसुन सुरु भएको 12 जुनदेखि यसपालि मनसुन सुरु भयो, ठ्याक्कै मलाई चाहिँ त्यसको नेपाली ऊ भएन, 12 जुन यसपालिको 12 जुनमा मनसुन सुरु भयो, 13 जुनको राति चाहिँ पर्वतमा पहिरो परिहाल्यो र 8 जना मान्छेको चाहिँ ज्यान एकैचोटि गयो।
सुरु भयो,
भनेपछि त्यो दिन चाहिँ कति पानी परिरहेको थियो, त्यसको वैज्ञानिक आधार के थियो त्यहाँ भने 70 मिलिमिटर पानी परिरहेको थियो 2.5 घन्टामा भने पहिरो आयो।
पहिरो आयो,
भनेपछि त हाम्रो थ्रेसोल्डलाई त्यसले च्यालेन्ज गर्यो नि त। भनेपछि अब यस्तो चाहिँ अब यस्तो भूबनोटमा हामी बसिरहेको छौँ, तर हाम्रो जुन भूबनोट अनुसारको चाहिँ रिस्क जोनिङहरू गर्ने, जस्तो अब के गर्न सक्छौँ भनेपछि जस्तो ट्राफिक लाइट सिस्टम, जस्तो रेड जोन भनेपछि यहाँ चाहिँ बस्ती बसाउन उपयुक्त छैन, कसैले बसायो भने त्यहाँ त्यो कारबाहीमा पर्छ। येलो जोन कन्सिडर गर्न सकिन्छ, तर यो चाहिँ मापदण्ड पुरा गर्यो भनेपछि यहाँ बस्न सकिन्छ।
भने मतलब भूगर्भीय अध्ययन चाहिँ हामी कहाँ भइरहेको छैन अथवा प्रपरली भएन, के हो यो?
भूगर्भीय अध्ययनको हिसाबले बस्ती विकास भएको अवस्था त मैले देखेको छैन। किन भन्दाखेरि त्यति त्यो भइदियो भने हाम्रो के के कुरा फाइदा हुन्थ्यो भनेपछि एउटा पाँचवटा घरको लागि चाहिँ हामीले टेलिफोन, बिजुली, पानी,
अब यो अध्ययन भयो भने तपाईँको भूकम्पदेखि बाढी पहिरो र पहिरोसम्मलाई पनि यसले फाइदा गर्छ होइन?
मल्टी हेजार्डमा फाइदा गर्छ। हामी चट्याङको कुरै गरेका छैनौँ।
एउटै अध्ययनले नै पुरा गर्छ नि यसले होइन?
अब अध्ययन फरक हुन सक्ला, जस्तो चट्याङको लागि एउटा खालको चाहिँ चट्याङ कुन ठाउँमा पर्छ, जस्तो हाम्रो सुर्खेत जिल्ला चाहिँ नेपालको सबभन्दा बढी चट्याङ पर्ने जिल्ला भनिन्छ होइन, भनेपछि अरू जिल्लामा कम पर्ला, चट्याङको चाहिँ एक खालको साइन्स हुन्छ, अनि चाहिँ पहिरोको मैले भने एक खालको हुन्छ होइन।
एक खालको होला।
बाढीको हिसाबले भन्ने हो भनेपछि अब हाम्रो तराईमा चाहिँ सबभन्दा बढी बाढीको जोखिम छ र कतिपय चाहिँ भित्री मधेसको जिल्लाहरूमा पनि बाढीको जोखिम छ। भनेपछि अब त्यसको केले डिटरमाइन गर्छ भने त्यो कति ठुलो चाहिँ जलाधार क्षेत्रबाट त्यो पानी बग्छ भन्ने कुराले चाहिँ कुनै ठाउँमा कति पानी पर्छ र त्यो पानी परिसकेपछि यति मिलिमिटर पानी यो पहाडमा पर्यो भनेपछि त्यो पानी तराईको कुन क्षेत्रमा कहिलेसम्म पुग्छ भन्ने अहिले नेपालमा त्यसको अध्ययन भइसकेको छ। त्यो अध्ययन भएको हुनाले फ्लड अर्ली वार्निङ सिस्टम तपाईँले सुन्नु पनि भयो होला, यो बाढीको लागि दिने जुन अर्ली वार्निङ पूर्व सूचना प्रणाली छ त्यसले धेरैको ज्यान बचाएको छ र बच्दै पनि गएको छ। यसलाई चाहिँ हामीले नेपाल सरकारलाई पनि धन्यवाद दिनुपर्छ र विभिन्न संस्थालाई पनि धन्यवाद दिनुपर्छ।
यो सूचना के आधार कसरी गर्नुहुन्छ अरे?
यो सूचना त अब पानी कति पर्यो भन्ने निश्चित त्यो थाहा हुन्छ, नेपाल सरकार त्यो थ्रेसहोल्ड छ।
अनि जनमानसमा त्यो सूचना प्रवाह चाहिँ कसरी हुन्छ?
त्यो सूचना चाहिँ हाम्रो दुईवटा तरिकाले अहिले सूचना प्रवाह भइरहेछ। नेपाल सरकारले त्यसलाई कसरी गरिरहेछ भन्नुहुन्छ भनेपछि एउटा चाहिँ एनसेल र एनटिसीको चाहिँ अब सर्टेन कुन कुन ठाउँमा बाढी गयो, बाढी जान्छ भन्ने त्यो पोलिगन क्रिएट बनाएको हुन्छ।
त्यो सर्टन ठाउँ जहाँ जहाँ जानेवाला छ तपाईँहरूले फोरकास्ट गर्नुहुन्छ, त्यहाँको जनताहरूलाई अलर्ट गर्ने काम चाहिँ सिस्टम चाहिँ छ।
हो सिस्टम त्यो छ, त्यो छ, त्यो छ र त्यो बढाउँदै पनि लगिएको छ। त्यो जस्तो चाहिँ अब कन्काई कमलादेखि लिएर तपाईँको चाहिँ यहाँ अब महाकाली र कर्णालीसम्म चाहिँ हामी जाने हो भनेपछि त्यहाँको जनता यदि त्यहाँको बाढीको थ्रेसहोल्ड अब डेन्जर लेभल गयो है, पहिला वार्निङ लेभल भन्छ, वार्निङ लेभलसम्म पुग्दाखेरि वार्निङ दिन्छ र डेन्जर लेभल गइसकेपछि अब चाहिँ डेन्जर यो क्षेत्र डुबान पर्छ भन्ने पहिला नै त्यो आइडेन्टिफाई भएको छ र त्यसपछि मास एसएमएस चाहिँ सबैमा जान्छ। तपाईँ पनि त्यो क्षेत्रमा काठमाडौँको मान्छे तपाईँ जस्तो कन्काईमा पुग्नु भएको थियो त्यति बेला भनेपछि तपाईँको मोबाइलमा पनि त्यो मेसेज आउँछ।
डाक्टर उप्रेती, अब तपाईँले यो कार्ययोजना बोकेर आउनु भएको छ होइन, यो कार्ययोजनाले काम नगरेको हो, अहिले सिस्टमले काम नगरेको हो भन्न सकिन्छ?
अब कार्ययोजना हेर्दाखेरि चाहिँ अब यसपालि यो नेपाल सरकारले बनाएको कार्ययोजना 2077 हो, अहिले भर्खरै गरेको हो।
भर्खरकै
यसमा सबै कुराहरू छन्, कुन सरकारले के काम गर्ने, केन्द्रले के काम गर्ने, प्रदेशले के काम गर्ने, अनि गाउँ सरकारले के काम गर्ने, प्रहरीले के काम गर्ने, सेनाले के काम गर्ने होइन, त्यो सबै छन्। तर अब कहाँनिर चाहिँ प्रब्लम छ भनेपछि सिस्टममा प्रब्लम के भयो भने ल्यान्डस्लाइड कुन ठाउँमा कुन गाउँपालिकाको कुन क्षेत्रमा पहिरो जान्छ होइन, कुन ठाउँमा चाहिँ बाढी जान्छ र कुन क्षेत्र चाहिँ जोखिमयुक्त छ, त्यसो जोनिङ चाहिँ रिस्क जोनिङ सबै ठाउँको भएको छैन नम्बर एक।
सिस्टममा चाहिँ कहाँ प्रब्लम भयो?
केही केही भएको पनि त्यसलाई चाहिँ वैज्ञानिक आधारका उसमा राष्ट्रिय स्तरमै चाहिँ त्यो ल्याएको अवस्था पनि छैन। त्यसपछि जस्तो भनौँ न पर्वतमा पहिरो गयो, पर्वतको पहिरो चाहिँ जाँदाखेरि त्यो जोन चाहिँ रिस्क जोन हो भन्ने पहिला नै आइडेन्टिफाई भएको भए त त्यहाँ त यतिले बाढी जान्छ, यतिले पहिरो खस्न सक्छ भन्ने चाहिँ थाहा हुन्छ, त्यहाँको गाउँपालिकालाई थाहा हुनु पर्यो। अनि गाउँपालिकाले पानी पर्यो यति चाहिँ गाउँपालिकाकै चाहिँ जस्तो अहिले चाहिँ गाउँपालिका लेभलको चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर छ, के अरे गाउँपालिका लेभलको आपतकालीन केन्द्र पनि त्यहाँ पनि छ, त्यो नेपालको संविधानले नै त्यो व्यवस्था गरिरहेको छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि चाहिँ त्यो व्यवस्था गरिरहेको छ। भनेपछि त्यहाँ त्यो सूचना जाने हो भनेपछि त स्थानीय सरकारले भनेपछि ए यहाँ नजाऊ है, अब यो पहिरो आउँछ, भोलि चाहिँ तिमीहरूले यो ठाउँमा जम्मा हुनुपर्छ, भोलि यति पानी पर्ने भन्ने कुरा जल तथा मौसम विज्ञानले भनेको छ। यदि पानी पऱ्यो भने त हाम्रो यो पहाडको यो ठाउँमा चाहिँ पहिरो जान सक्छ र यो यति घर चाहिँ डुब्न के अरे हाम्रो चाहिँ त्यस पहिरोमा चाहिँ पस्न सक्छ र जीवधनको चाहिँ क्षति हुनसक्छ भन्ने वार्निङ हामीले स्थानीय स्तरबाट दिन सक्ने हो भने त्यो सबभन्दा ट्रस्टवर्थी पनि हुन्छ, विश्वास पनि मान्छन्। हाम्रो गाउँपालिका अध्यक्षले भन्नुभयो नि त यो कुरा त, या हाम्रो चाहिँ स्थानीय सरकारले भने हो नि त यो कुरा त भनेर भन्छन्। तर हाम्रो सेन्ट्रल लेभलबाट जाने मेसेजिङको पहिला पुग्छ कि पुग्दैन, त्यो मेसेज चाहिँ उसले पढ्छ कि पढ्दैन होइन, अनि त्यो मेसेजको अर्थ के हो भन्ने कुरा चाहिँ उसले जान्छ कि पाउँछ कि पाउँदैन होइन, यी सबै कुराले त्यो डिटरमाइन गर्छ।
पढ्छ कि पढ्दैन, थाहा पाउँछ कि पाउँदैन?
तर फ्लडको सन्दर्भमा यो धेरै हदसम्म यसले काम गरिरहेको छ, तर ल्यान्डस्लाइडको सन्दर्भमा त हाम्रो अर्ली वार्निङै छैन क्या।
जस्तो अब यो चिजलाई अलिकति परिवर्तन होइन, तपाईँले अहिले पढ्छ कि पढ्दैन, हेर्छ कि हेर्दैन होइन, त्यो जनमानसमा पुग्छ कि पुग्दैन, यसलाई अलिकति अझै सिस्टमाइज गर्न सक्ने आधार चाहिँ केही देखिँदैन?
आधार त जम्मै छन्। मैले भने नि यो प्रतिकार योजनाले हेर्ने हो भनेपछि यसमा जम्मै आधार कसको काम के हो।
इम्प्लिमेन्ट चाहिँ हुन सकेन।
अब सेन्ट्रल लेभलमा चाहिँ हाम्रो जस्तो राष्ट्रिय विपद अहिले अथोरिटी होइन, NDRRMA छ। अहिले उहाँहरूले चाहिँ प्रत्येक दिन चाहिँ अहिले कुन कुन ठाउँमा कति क्षति भयो भन्ने कुरा आइरहेछ।
ठिक छ, यो व्यवहारिक छ, यो सिंहदरबारले बनाएको व्यवहारिक भएन कि अथवा चाहिँ अव्यवहारिक भएको कारणले बुझ्न सकेनन् कि के हो यो?
अब यसमा साइन्स पुगेन भन्छु म एउटा, दोस्रो चाहिँ यसको अर्थ चाहिँ गाउँपालिका लेभलमा के हो र यसको अर्थ चाहिँ प्रदेश लेभलमा के हो भन्ने कुराको चाहिँ हुन्छ नि अर्थ। मतलब पानी पर्यो, भूकम्प आउँदैछ, पहिरो जाँदैछ या चाहिँ अलिकता भनौँ बाढी आउँदैछ भन्ने खालको, भूकम्पको एकछिन कुरा बिर्सौँ, हामी चाहिँ अहिले हाइड्रोमेट डिजास्टरको हाइड्रोमेटको कुरा मात्रै गर्दैछौँ भनेपछि हाइड्रोमेटले ल्याउने भनेको चाहिँ पानी, पानीले ल्याउने चाहिँ पहिरो, र पहिरो बढ्दै गयो भने अकुमुलेट हुँदै गयो भनेपछि त्यो बाढीको रूपमा परिणत भएर तलको चाहिँ हाम्रो तराई क्षेत्रलाई पार्ने डुबान, र त्यसपछि डुबान पारेपछि मात्रै होइन, त्यहाँ त अब हिजो अस्ति हामीले देखिसक्यौँ होइन, त्यसले चाहिँ हुने जीवधनको क्षति।
अहिले यसैमा जाउँ, फोकस। डुबान।
एउटा कुरा तपाईँलाई के भन्छु म भनेपछि जस्तो कोभिड जसरी अहिले आयो, कोभिड कुनै लागेको मान्छे कुनै गाउँमा कुनै ठाउँमा कुनै टोलमा छ भने त्यो टोल हामी सिल गरिरहेको छौँ, ठिक छ, त्यो ठिक, किनभने त्यो ट्रान्समिट नहोस् भनेर हो नि। कन्काई कमलामा अस्ति हामीले के देख्यौँ भनेपछि यतातिर एग्री त्यो पुरै चाहिँ त्यो खेतीयोग्य जमिन काटिरहेछ बाढीले, ठुलो बाढी आएको छ, मान्छे त्यसमा पौडी खेल्दै दाउरा निकालिरहेछन् भनेपछि त त्यो बाढीको इन्टेन्सिटी त भोलि बढ्ने हो, अझै बढ्ने हो नि त। मतलब बाढी आएको पानी त बढ्न सक्छ, बढ्न सक्ने हो नि त, पोसिबिलिटी त्यो हो भने त्यो एरियालाई त हामीले ब्यान्ड गर्नुपर्ने हो नि त मोबिलिटीको लागि। यदि त्यो कुनै सडक भएर जान्छ भने त्यो सडकलाई पनि ब्यान्ड गर्ने, त्यहाँ चाहिँ मोबिलिटी गर्न दिनु हुँदैन भनेर। अनि मान्छेहरूलाई त झन् नदीमा पौडी खेल्न जानु भनेको सिधै ज्यानको जोखिम हो भनेपछि त्यो ज्यानको जोखिम भयो पनि अहिले कन्काई कमलामा सायद एकजना मान्छे दुईजना मान्छे चाहिँ यो दाउरा सङ्कलन गर्दाखेरि मऱ्यो भन्ने पनि अस्ति समाचार आइरहेछ हो। भनेपछि यस्तो खालको अलिकता हाम्रो अथोरिटीमा यो कुरा चाहिँ क्लियरली केन्द्रबाट चाहिँ जाने जुन इन्स्ट्रक्सन हुन्छ नि, एउटा अथोरिटीले सूचना जाहेर गर्छ, त्यो सूचनाको अर्थ के हो भन्ने कुरा चाहिँ हाम्रो तलको अथोरिटी जस्तो गाउँपालिकाले, प्रदेश सरकारले र अरू तलको जुन अथोरिटी हुन्छन्, जो हाम्रो चाहिँ अधिकार प्राप्त जुन निकायहरू छन्, उहाँहरूले चाहिँ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर,
यसमा तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले भर्खरै हामीले मे र जुन महिनामा मेको 17, 18, 19, 20 मा आम्फुन आँधी आयो बे अफ बङ्गालमा। त्यो आम्फुन आँधी 4 दिन अगाडि आउँछ भन्ने चाहिँ पहिला थाहा थियो, फोरकास्ट थियो।
फोरकास्ट थियो,
र त्यो यसमा चाहिँ साँच्चै भन्ने हो भनेपछि हाम्रो भारत मित्र राष्ट्रको चाहिँ यो IMD, Indian department of meteorology एकदमै एडभान्स छ।
एडभान्स छ।
4 दिनमै उसले चाहिँ सूचना दियो। त्यो कारण के थियो त्यसको भन्नुहुन्छ भनेपछि त्यो बे अफ बङ्गालको
बस्तीहरूलाई पनि त उनीहरूले त ट्रान्सफर गर्न सकेका थियो नि त, गऱ्यो साह्रै हो।
गर्यो, 10 लाख मान्छेलाई चाहिँ इभ्याकुएट गर्यो, 10 लाख मान्छेलाई। त्यसको चाहिँ साइन्स के थियो हो, हामी कहाँ अब के हो भने त्यहाँ एक्जिक्युटिभ एजेन्सी, एउटा एजेन्सीले चाहिँ सूचना दियो, त्यो सूचना ए यस्तो सूचना आयो भनेपछि अर्को कान त्यहाँ खडा भइहाल्यो।
हामी कहाँ यो हुन सक्दैन
अब एक्जिक्युटिभ एजेन्सीले जसले इम्प्लिमेन्ट गर्ने हो नि, ओहो यस्तो हुँदैछ, ल अब त कहाँ कहाँ कुन ठाउँमा सार्नुपर्ने हो, बस्ती यहाँ भएको छन् कुन कुन बस्तीलाई कुन कुन सेल्टर, त्यहाँ सेल्टर पनि तयार छन्, अनि त्यो सेल्टरमा सार्नुपर्ने भनेर उसले चाहिँ इम्प्लिमेन्ट सुरु गरिहाल्छ
हो। यो सेन्टर हामी कहाँ त गठन भएको छैन, गरिँदैन।
हो। अब यहाँ कहाँ जाने, सूचनाको अर्थ के हो, सूचनाको अर्थ के हो र यसलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ त्यो क्लियर इन्स्ट्रक्सन हाम्रो तल छैन।
सूचना दियो, कहाँ जाने भयो, छोड्यो होइन, मा छैन।
त्यो नभएको हुनाले कन्फ्युज हुन्छ र हामी पीडित भइसक्यो, पहिरो गइसक्यो, अब लास खोज्न चाहिँ त हाम्रो छ त्यो संयन्त्र, हामी जान्छौँ, अनि चाहिँ त्यो लुगा धुजा आदि इत्यादि चाहिँ सङ्ग्रहण गर्ने त्यो संयन्त्र पनि छ, त्यसमा चाहिँ धन्यवादै दिनुपर्छ प्रहरीलाई, सेनालाई चाहिँ म एकदमै ओपनली उहाँलाई चाहिँ एप्रिसिएट गर्छु। तर त्यो हुनुभन्दा अगाडि
घटिसकेपछिको घटनामा चाहिँ नि उनीहरूको एक्टिभनेस देखियो होइन,
देखियो प्रिपेयर्डनेस जुन हुन्छ, हामी चाहिँ $1 खर्च गर्यो अर्थात् 100 रुपियाँ खर्च गर्यो भने 700 बच्ने, 1 लाख खर्च गर्यो भने 7 लाख बच्छ।
त्यो चाहिँ
प्रिपेयर्डनेसमा हामीले 1 लाख खर्च गऱ्यौँ भने अर्थात् पूर्व तयारीमा 1 लाख खर्च गऱ्यौँ भनेपछि हाम्रो डिजास्टर पछिको हुने उसमा चाहिँ 7 लाख बच्छ। यो प्रिन्सिपल छ। यो प्रिन्सिपलमा हामीले काम गर्ने हो भनेपछि त हामी त 1 लाख त सस्तो भयो नि त, 7 गुणा हामीलाई सस्तो भइरहेछ भनेपछि त हामीले 1 लाखमा हामीले चाहिँ पूर्व तयारी गर्ने, एजुकेसन दिने, बस्ती चाहिँ कुन ठाउँमा राख्ने, यो बस्ती चाहिँ राख्ने ठाउँ हो, यो बस्ती राख्ने ठाउँ होइन, यहाँबाट स्थानान्तरण गर्नै पर्छ भने म्यान्डेटरी फोर्स इभ्याकुएसनको कुराहरू। अब यति पानी पर्दैछ भनेपछि त यो ठाउँको मान्छेलाई चाहिँ सार्नै पर्छ, त्यहाँ चाहिँ कुनै एक्सक्युज छैन, जिरो टोलरेन्स भनेर हामीले ल्यायौँ भनेपछि
सिफ्टै गरिहाल्नु पर्यो। हो, यो हुन्थ्यो, बचाउन सकिने बस।
जीवन बस्थ्यो, जीवन बस्थ्यो। केक काट्दा काट्दै आफ्नो बर्थडे मनाउँदा मनाउँदै चाहिँ मान्छेहरू चाहिँ मरेका छन्। अब त्यो स्टोरीहरू सुन्दै गर्दाखेरि तपाईँहरू जस्तै मिडियाले बाहिर ल्याउँदाखेरि चाहिँ हाम्रो आँखा रसाउँछ, तर गर्ने के प्रब्लम चाहिँ के छ भनेपछि हाम्रो सूचना दिने निकाय र त्यो सूचनालाई चाहिँ इम्प्लिमेन्ट गर्ने निकायको चाहिँ बिचको जुन अन्तर सम्बन्ध हुनुपर्ने हो, मैले जुन इन्डियाको चाहिँ उदाहरण दिएँ छिमेकी राष्ट्रको, त्यो चाहिँ अलिकता हाम्रो उसमा मिसिङ देखिरहेछौँ।
राइट। जस्तो अब जलवायु परिवर्तनका कुराहरू पनि आएका छन् होइन, यो जलवायु परिवर्तनको कारणले पनि बढी वर्षा हुने अथवा फोरकास्ट नमिल्ने र अब अहिले आफ्टर यो लकडाउनमा ओजोन तह पनि अलिकति सफा क्लिन भएको कारणले चाहिँ यो बढी वर्षा भएको हो भन्ने पनि एउटा आएको छ नि, त्यसमा कतिको सत्यता छ?
तपाईँ राम्रो प्रश्न ल्याउनु भयो। वास्तवमा मैले तपाईँले यो प्रश्न ल्याउनुहुन्छ कि भन्ने हिसाबले मैले वास्तवमा यो एउटा भर्खरै यो स्टडी यसैमा एउटा स्टडी भएको थियो।
हजुर,
अहिले के हुन्छ भन्नुहुन्छ भनेपछि हाम्रो नर्मल सिचुएसनमा धुलो थियो, वातावरणमा चाहिँ के थियो, धुलो थियो, धुवाँ थियो, डिफ्रेन्ट चाहिँ त्यसलाई चाहिँ एरोसोल भन्छ, अनि त्यो थियो।
धुलो थियो, कण थियो,
अनि सनलाइटको इन्टेन्सिटी धरतीसम्म पुग्नको लागि, पृथ्वीसम्म पुग्नको लागि चाहिँ त्यो एरोसोलहरू क्रस भएर आउनु पर्थ्यो।
आउनु पर्थ्यो, क्लिन भयो, राइट,
तर अहिले चाहिँ कोभिडले गर्दाखेरि के भयो भने त्यो क्लिन भयो। जुन एब्जर्बेन्ट गर्थ्यो सनलाइटलाई त्यो सोइल पार्टिकलले, त्यो भएन त्यहाँ।
एक्ज्याक्टली, हो,
भनेपछि त्यसले चाहिँ धरतीमा आइसकेपछि तलको चाहिँ धरतीको सर्फेस अर्थात् अर्थ सर्फेस तात्यो र अर्थ सर्फेस तातेपछि चाहिँ के भयो भन्नुहुन्छ भनेपछि इभापोरेसन। अब यसको साइन्सले के भन्छ भने धरती तात्ने बित्तिकै इभापोरेट हुन्छ।
इभ्यापोरेट भयो,
त्यो इभापोरेट भइसकेपछि त्यो बादलको रूपमा चाहिँ विकसित भएर माथि जान्छ र यसको कारणले गर्दाखेरि यो आम्फोन र यसपालिको चाहिँ निसर्ग दुईवटा आँधीसँग चाहिँ यसको कनेक्सन छ भनेर वैज्ञानिकहरूले चाहिँ प्रारम्भिक अध्ययनबाट ल्याएका छन्। भनेपछि अब यहीमा पनि तपाईँको के देखियो यसपालि नै भन्नुहुन्छ भनेपछि आम्फोन आउनुभन्दा 1-2 हप्ता अगाडि एकदमै अहिलेसम्म नभएको तपाईँलाई नयाँ सूचना पनि हुन्छ, यो 32 डिग्रीदेखि 34 डिग्री टेम्परेचर थियो बे अफ बङ्गालको।
ए
भनेपछि त्यो अनयुजल कन्टिन्युस 2 हप्तासम्म एकै खालको टेम्परेचर रहेको अवस्था थिएन भन्ने चाहिँ वैज्ञानिकहरूले चाहिँ हेरेका छन्। भने त्यो पछिल्लो अहिले भर्खरैको चाहिँ कुरा मेको कुरा मात्रै गर्दैछु म, यही वर्षको मे महिनामा।
पछिल्लो, हजुर
अनि त्यसले के ल्याइदियो भनेपछि समुद्रको चाहिँ इभापोरेसन 80% इभापोरेसन जुन चाहिँ तपाईँको समुद्रबाट हुन्छ यो क्लाउड फर्मेसनको लागि, त्यसले चाहिँ मलजल गर्यो, झन् चाहिँ त्यसले मतलब त्यसलाई कन्ट्रिब्युट गर्यो।
हुन्थ्यो, राइट,
भनेपछि त्यो चाहिँ अनि आम्फोनको रूपमा डेभलप भयो र एक महिनाको अन्तरमा चाहिँ निसर्ग अर्को चाहिँ समुद्री आँधी आयो र क्षति कम भयो। किन भन्दाखेरि त्यहाँको पूर्व सूचना प्रणाली र एक्जिक्युसन गर्ने एजेन्सीको बिचको तारतम्यताले गर्दाखेरि एकदमै क्षति कम भयो।
त्यहाँ कम भयो,
बङ्गलादेशमा बरु हान्यो, तर चाहिँ भारतमा चाहिँ त्यसको क्षति कम भयो। हामीले चाहिँ हेर्दाखेरि मान्छे मरे तर चाहिँ थोरै मान्छे मरे।
नेपालको कन्टेक्स्टमा
ओहो, त्यो चाहिँ हाम्रो उसमा भएको भए त हाम्रो त अब के गर्न सक्थ्यौँ, हाम्रो त कहाँ राख्ने मान्छेलाई इभ्याकुएट गर्ने कुराहरू पनि हाम्रो त्यति उ छैन। प्रतिकार्य योजना भन्नुहुन्छ भने सबै छन्, हाम्रो योजना छ, सबै छ, तर भोलिको दिनमा अब गर्नै पर्ने काममा तपाईँलाई म भनिदिउँ, अब जस्तो राष्ट्रिय विपद,
यो बेसिकली अलिकति सिंहदरबारमा बढी थन्कियो, यसलाई कार्यान्वयनमा चाहिँ लगिएन भन्ने नै मेजर
अब यसको अर्थ के हो भन्ने कुरा चाहिँ हामीले तलसम्म बुझाउन सकेनौँ कि भन्ने चाहिँ मेरो प्रारम्भिक चाहिँ आफ्नो म एज अ पर्सनल भन्न सक्छु होइन। यो त संयन्त्र छ नि, जस्तो मैले भने अघि चाहिँ लोगो एक्ट छ हाम्रो चाहिँ, जस्तो स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो सञ्चालन ऐनले चाहिँ केन्द्रमा चाहिँ तपाईँको राष्ट्रिय आपतकालीन केन्द्र, प्रदेशमा चाहिँ प्रदेश स्तरको चाहिँ आपतकालीन केन्द्र, गाउँपालिकामा गाउँपालिकाले आपतकालीन केन्द्र हुने व्यवस्था छ। त्यसपछि केन्द्रमा चाहिँ विपद परिषद छ होइन, विपद समितिहरू छन्। त्यसपछि चाहिँ तपाईँको प्रदेशमा जाने प्रदेश स्तरको चाहिँ विपद व्यवस्थापन समिति छ। गाउँपालिकाको पनि जाने हो भनेपछि गाउँपालिकामा गाउँपालिका आफैमा पनि विपद व्यवस्थापन समिति छ भने वडाको चेयर चाहिँ पनि वडा अध्यक्ष पनि विपद व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था छ। भनेपछि त हाम्रो
मतलब फलो त तलैदेखि माथिसम्मको बनाएको रहेछ त।
आहा धनी त हामी ऐन नियममा हेर्ने हो भनेपछि हामी साँच्चै नै धनी छौँ। अब यसलाई चाहिँ फङ्सनल बनाउने, त्यसमा फ्युल भर्ने अनि त्यसमा ग्लिसरिन हाल्ने हुन्छ नि, त्यसलाई एकदमै चाहिँ त्यो मुभ गरोस् भनेर चाहिँ अगाडि बढाउने कुराहरूमा चाहिँ त्यो कता कता चाहिँ तालमेल नमिलेको जस्तो देखिन्छ।
जस्तो अब यो भनौँ न, तराईमा डुबानका कुराहरू आउँछन् होइन, खास गरिकन पछिल्ला समयमा चुरे दोहनका कुराहरू पनि छन् होइन, जसले गर्दाखेरि भारत र तराईका जिल्लाहरू डुबानमा पर्छ होइन भनिया छ, यो कतिको सत्यता हो?
अब यसमा त धेरै सत्यता छैन भन्छु म। हामीले चाहिँ एउटा अध्ययन गरेका थियौँ 1990देखि 2014सम्म, भने 2046 सालदेखि 2014 भनेपछि लगभग लगभग कति पर्छ, 70 नै भयो। 2070 सालसम्मको हामी लगभग 20 वर्षको चाहिँ अध्ययन गऱ्यौँ। चुरे वास्तवमै दोहन भयो, चुरेमा चाहिँ पुरै सखापै भयो भन्छन्, त्यो हो त भनेर गर्दाखेरि चाहिँ यो 20 वर्षको अन्तरमा चुरेमा 1% वन बढेको छ, चुरेको वन चाहिँ 1%ले बढेको छ।
तर पनि उत्खनन त धेरै गरिए हो,
तर म त्यहाँ तर ल्याउँदैछु। अब तर के भयो भनेपछि वन त बढ्यो, तर वन बढ्यो भन्दैमा चाहिँ पहिरो रोकिएको अवस्था त छैन।
छैन हो,
पहिरोले हाम्रो वन बढ्यो भन्दैमा रोड काट्ने चाहिँ रोकिएको त छैन। हाम्रा एन्थ्रोपोजेनिक, हाम्रा मानव सृजित कार्यहरूले गर्दाखेरि जुन हामीले वैज्ञानिक तरिकाले गर्नुपर्ने काम चाहिँ हामीले अवैज्ञानिक तरिकाले गऱ्यौँ, त्यसको कारणले गर्दाखेरि त्यहाँबाट सिल्टेसनहरू भनेपछि त्यो माटो पाङ्गो भएर चाहिँ जुन रनअफ हुँदै त्यो त्यसमा भलमा मिसिँदै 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 आएर चाहिँ नदी सिस्टममा जान्छ र नदी सिस्टम ठुलो भएर चाहिँ अनि तराईको चाहिँ क्षेत्रमा डुबान पर्छ। र तराईको क्षेत्रमा डुबान पर्ने अरू एन्थ्रोपोजेनिक कजहरू जस्तो हाम्रो बोर्डर एरियामा चाहिँ अब उतातिर हाम्रो छिमेकी राष्ट्रबाट चाहिँ आफ्नो जनतालाई सेभ गर्नलाई एउटा त्यो ठुलो ड्याम बनाएको अवस्था छ, यहाँको पानीको चाहिँ रोक्ने त्यो फ्लो रोक्नलाई पनि होला होइन। तर अब हाम्रो कस्तो छ भनेपछि यो बस्ती डुबानमा पर्छ भन्ने हाम्रो आकलन धेरै ठाउँमा छ पनि, भनिया पनि छ, कतिपय संस्थाले त्यसमा सपोर्ट पनि गरिरहेको छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ। तर त्यो क्षेत्रमा चाहिँ अब भइरहेकै छैन भनेपछि नदी किनारबाट कति दूरीमा बस्ती राख्ने भन्ने हाम्रो त्यो पनि छ।
तर अनियन्त्रित बस्ती त फेरि छँदैछ, त्यसले अर्को अप्ठ्यारो
हो, एक्ज्याक्टली त्यो अनियन्त्रित बस्ती छ र त्यो बस्ती बस्यापछि त्यही ठाउँमा नियम छ, कानुन छ, सबै कुरा छ, त्यहाँ नगरपालिका छ, हेर्ने चाहिँ निकाय पनि छ, तैपनि त्यहाँ बस्ती चाहिँ नदी किनारमै बसिएको छ, डुब्छ पनि त्यही फेरि भने अब के गर्नुहुन्छ?
डुब्छ पनि।
अनि मानवीयताको हिसाबले त मान्छे चाहिँ मर्नु भनेको त राष्ट्रको चाहिँ एउटा कुनै के अरे भनौँ न गाई बस्तु जे मर्दा पनि त मतलब त्यो त क्षति हो नि त।
त्यो त।
भनेपछि मानवीय बगेपछि त्यो त ठुलो क्षति हुन्छ। भनेपछि त्यसलाई चाहिँ सुरुमै हामीले एड्रेस गर्नुपर्छ। र जसरी कोभिडमा सरकार दृढ भएर चाहिँ जस्तो लकडाउन गर्यो, यो सफल भयो भनेपछि अबको दिनमा गर्नुपर्ने भनेको यो पहिरोको केसमा होस् चाहे त्यो बाढीको केसमा होस्, यसका लागि निश्चित योजनाहरू बनाएर यो निश्चित रिस्क जोनहरू आइडेन्टिफाई गरेर त्यो जोनबाट चाहिँ मान्छेलाई इभ्याकुएट गर्ने काम चाहिँ अबको दोस्रो बर्खा आउनुभन्दा अगाडि नै हामीले चाहिँ गर्ने प्रयास गऱ्यौँ भनेपछि अनि पहिरो र बाढीको दुवै जोखिमबाट चाहिँ हामी बिस्तारै चाहिँ जनतालाई बचाउन सक्छौँ।
डाक्टर उप्रेती, अब हामीसँग छोटो समय छ, धेरै समय छैन। अब अन्तिममा प्रश्न चाहे, अब भनौँ न अघि तपाईँले अलिकति कुरा त ल्याइसक्नुभयो, अब यो भनेको चिज डुबान पहिरो प्रत्येक वर्ष भइरहने चिज हो होइन? हामी त्यतातिर अघिल्लो वर्षदेखि नै हामी त्यसका लागि के के मेजर्सहरू अपनाउनु पर्छ जस्तो तपाईँलाई लाग्छ अहिले?
हो। मैले एउटा त भने बस्तीको अवस्थिति कस्तो छ, मतलब कुन ठाउँमा बस्ती बसेको छ र त्यो भूबनोटले त्यो बस्तीलाई चाहिँ तपाईँको बस्न योग्य हो कि होइन भनेर चाहिँ हामीले अब बस्ती बसिसकेको अवस्था छ भने पनि अध्ययन गरेर भोलिको दिनमा बस्ती नै सबै सका बन्छ भनेपछि त अहिले चाहिँ हामीले पहिला नै सार्न सक्यौँ भने बस्ती बस्छ नि। त्यो हुनाले अध्ययन चाहिँ एउटा सबै गरौँ, रिस्क जोनिङ सबै गरौँ, कुन कुन क्षेत्रमा पहिरो जान्छ त्यसको पनि रिस्क जोनिङ गरौँ र त्यसपछि चाहिँ गभर्मेन्टले एउटा अब यो सरकारको चाहिँ ठुलो अलि दृढ चाहिँ ऊ पनि चाहिन्छ, के अरे त्यो आत्मबल पनि चाहिन्छ होला यसको लागि, के भन्छ ठ्याक्कै चाहिँ होइन कठोर निर्णय लिनुपर्ने हुनसक्छ नि त कहीँनिर। मतलब कुनै ठाउँमा त्यो बस्तीसँग त मान्छेको सेन्टिमेन्ट जोडिएको हुन्छ, मेरो कुलदेवता, मेरो घर, मेरो पँधेरो, त्यसलाई तुरुन्तै सार्न त सकिँदैन, मान्छेले प्रोटेस्ट गर्छ, आन्दोलन गर्छ।
ठिक हो,
तर त्यसलाई चाहिँ सम्झाएर नयाँ बस्तीको चाहिँ एउटा अवधारणा ल्याएर त्यो कुलदेवताको मन्दिर, त्यो पानी पँधेरो, त्यही जस्तै त्यो पुरानो जुन कल्चर हाम्रो थियो त्यो कल्चर नै सिस्टममा हामीले त्यहाँ राख्ने हो र मान्छेलाई त्यहाँ कन्भिन्स गर्ने हो, बुझाउने हो भनेपछि त मान्छे मर्नुभन्दा त सही के अरे सुरक्षित ठाउँमा मान्छे जान्छ नि, त्यसमा मान्छेको प्रोटेस्ट हुँदैन भन्छु म।
पुरानै सिस्टममा। ठिक छ। अब मैले अन्तिमै प्रश्न राखेँ, जस्तो अब भूकम्प भनेको चिज त कुन बेला आउँछ कसरी आउँछ थाहा हुँदैन होइन? हामीले एउटा ठुलो भूकम्प महाभूकम्प नै हामीले बिहोरिसकेको अवस्था छ होइन?
हो।
यो विषयमा चाहिँ केही अध्ययन भएको छ कि छैन त अहिले?
अब यसो छ, भूकम्पको सन्दर्भमा अध्ययन चाहिँ डेफिनेटली भएको छ र भइ पनि रहेछ, अहिले पनि भइरहेछ। भूकम्पको इन्टेन्सिटी नेपालमा कति जान्छ, कस्तो अवस्थामा जान्छ, कहाँ जान्छ भन्ने चाहिँ त्यो साइन्सको पाटो भयो। त्यो साइन्सको अध्ययन पनि विभिन्न युनिभर्सिटीहरूले चाहिँ गरिरहेछन्, नेपाल सरकारले पनि त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ अब त्यो फेसिलिटी गरिरहेछ, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले त्यसमा काम गरिरहेछन्, त्यो साइन्समा काम गरिरहेछ।
ठिक छ,
तर हाम्रो पाटो साइन्सभन्दा पनि अब भूकम्प त जति बेला पनि आउँछ हो।
व्यवहारिकतिर चाहिँ हामी जानुपर्छ अब के
अब हाम्रो बिल्डिङ कोड, मैले भने नि जस्तो बिल्डिङ कोडले चाहिँ के भन्छ भनेपछि निश्चित यो मापदण्डको चाहिँ घर बनाउनुपर्छ, यो मापदण्डको घर बनायो भनेपछि यति इन्टेन्सिटीको चाहिँ भूकम्प आयो भने बच्न सकिन्छ भन्ने त छ नि त। त्यस्तो त साइन्स इन्जिनियरले नै त्यो निकालेको छ। भनेपछि त्यो साइन्सलाई हामीले चाहिँ अङ्गीकार कति गरेका छौँ। जस्तो अर्बन एरियामा बिल्डिङ कोड लागू भएको छ, रुरल एरियामा जस्ता गाउँपालिका लेभलमा बिल्डिङ कोड भए पनि हुन्छ नभए पनि हुन्छ। मेरो चाहिँ के अरे पाखोमा, मेरो पाखो हो, मेरो पाखोमा म घर बनाउँछु, कहाँ चाहिँ नक्सा पास गर्नु भनेको कर तिर्न लायक हो, मैले घर पनि बेच्नु पनि छैन, मैले किन चाहिँ नक्सा पास गर्नु पर्यो भन्ने एटिच्युड जुन मान्छेमा छ त्यसलाई परिवर्तन गर्नको लागि त तपाईँको घरको ठेगाना कहाँ हो, तपाईँले कहाँ घर बनाउनु भएको छ, त्यो घरमा बिजुली जलाउनु भन्नुभन्दा अगाडि केही पनि नगरिकनै घर बनेको हुन्छ।
वास्ता पनि गरिएको छैन कसैले। ठिक छ, त्यो सोइलहरूको पनि टेस्ट त गरिएको हुँदैन होइन?
मैले मेरो लगानीमा मैले घर बनाएँ, कसैसँग समन्वय गरेन, म बस्न थालेँ, कसैलाई थाहा छैन। ए त्यसपछि चाहिँ थाहा हुन्छ पछि, ए फलाना मान्छे यहाँ बस्यो,
जब पर्छ त्यही नै हो।
त्यो चाहिँ ग्याप छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर धर्मराज उप्रेती।
नमस्ते, तपाईँलाई पनि धन्यवाद यो अपर्च्युनिटी दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर धर्मराज उप्रेती, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन विज्ञ, इमेज विशेषसँग कुरा गर्दै। हस्त, आजको इमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेको छ। पुनः उपस्थित हुनेछौँ। नमस्कार।